रंगेली मालपोत कार्यालयका कर्मचारी र स्थानीय भूमाफिया समूहको मिलेमतोमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिने क्रम थामी नसक्नु भएको तीन फरक घटना सार्वजनिक भएका छन्। यसले मालपोत कार्यालयको विश्वसनीयतामाथि मात्र होइन, यस संस्थाको अस्तित्व औचित्यमै गम्भीर प्रश्न खडा गरेको छ।
दर्शकवृन्द, यतिखेर म मोरङको रङ्गेलीमा रहेको मालपोत कार्यालयमा आएको छु र यो मालपोत कार्यालयमा चाहिँ जग्गा सेटिङ गरिरहेको चाहिँ विषयहरू छताछुल्ल भइरहेको छ। विशेष गरेर मोरङको सुनबर्सी नगरपालिकामा रहेको सुनबर्सी 6 को 17 कट्ठा जग्गा व्यक्तिको नाममा गइरहेको छ भने मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 8 मा रहेको चाहिँ खोप केन्द्रको जग्गा पनि चाहिँ व्यक्तिको नाममा, अझ भनौँ भारतीय नागरिकको नाममा गइरहेको छ भने रङ्गेली नगरपालिकाकै एक चाहिँ भनौँ न सार्वजनिक जग्गा 1 बिघा 19 धुर जग्गा चाहिँ व्यक्तिको नाममा गएको छ भने अन्य धेरै थुप्रै बिघा जग्गाहरू चाहिँ व्यक्तिको नाममा सारिने क्रम चाहिँ रहेको छ र यो विषयहरू बाहिर निस्किरहेको छ। यस विषयमा म कुराकानी गर्न लागिरहेको छु। मालपोत का अधिकृत हुनुहुन्छ सुनिल पौडेल, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। जस्तै वडा अध्यक्षहरूले सिफारिस गरेर होइन तपाईँहरूले चाहिँ अहिले जग्गाहरू जुन भनौँ न अहिले सेटिङ गरेको आरोप लागिरहेको छ, तपाईँहरूको धेरै कर्मचारीहरूलाई चाहिँ पक्राउ पुर्जी पनि जारी भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यो पनि हो। अब यहाँले सुरुमा चाहिँ त्यो म सुरुमा एउटा के क्लियर गर्न चाहन्छु भने भारतीय नागरिकको चाहिँ कुरो आयो यहाँनिर। अब पक्कै पनि के छ भन्दाखेरि त्यो 74 सालमा चाहिँ जुन जग्गा दर्ता भएको छ त्यो डाइनियाको 122 नम्बर किता चाहिँ हातसापेक भएर चाहिँ नयाँ किता भनेको 122 नम्बर किता भएको छ। त्यो पद्मादेवी गनगाईको नाममा चाहिँ दर्ता भएको देखिन्छ, हालसापेक भएको देखिन्छ। अब यहाँले भने जस्तै उहाँ चाहिँ अहिले चाहिँ भारतीय नागरिक नै हो, तर त्यो बेला उहाँले चाहिँ नागरिकता पेस गर्नुभएको रहेछ। मैले हेर्दाखेरि मिसिल हेर्दाखेरि नागरिकता पेस गर्नुभएको रहेछ, माइतीबाट उहाँले नागरिकता बनाउनु भएको रहेछ।
नेपालको नागरिकता पनि छ उहाँसँग
छ उहाँसँग रहेछ। अब अहिले के छ, उहाँले अब यहाँ बदर गराउनु उता चाहिँ रासन कार्ड लिएर के लिएर त्यो अब फर्दर मलाई चाहिँ थाहा छैन, तर त्यो बेला चाहिँ उहाँ त्यहाँ मैले नागरिकता चाहिँ भेटेँ र नागरिकता चाहिँ माइतीबाट चाहिँ बनाउनु भएको रहेछ। अब त्यो माइतीबाट हुँदै फेरिको चाहिँ उहाँको यो मात्रै जग्गा होइन, जग्गा त हाल अरू पनि जग्गा छ र जुन अहिले उक्त जग्गा त हामीले बदर गर्दै नै सक्यौँ।
होइन, अहिले नै बदर गर्नुभयो, तर त्यतिखेर त तपाईँहरूले व्यक्तिको नाममा सार्नुभयो, कति कमिसन पाउनुभयो तपाईँहरूले?
अब त्यो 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 बेला त म चाहिँ गृह प्रशासनमा थिएँ, म यस कार्यालयमा त थिइनँ। म चाहिँ 9 वर्ष गृह मन्त्रालय अन्तर्गत चाहिँ कार्यालयमा बसेर
होइन, एउटा सुन्नु न सर, एउटा विषय मलाई मानौ ल, सुनबर्सी 8 को जग्गाको समयमा तपाईँ हुनुहुन्थेन, तर सुनबर्सी 6 को जग्गा, त्यसगरी रङ्गेलीको 1 बिघा 19 धुर जग्गाको बेला त तपाईँ हुनुहुन्थ्यो नि, तपाईँको पनि त संलग्नता छ नि।
हो। अब यसो हुन्छ, अब संलग्नता भनेको चाहिँ कस्तो, म चाहिँ कार्यालय प्रमुखको हैसियतले चाहिँ म यस कार्यालयमा कार्यरत छु। मैले एकेजीको म्यानेजरको भूमिका निभाएको छु। फाँटवालाहरूलाई चाहिँ ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, कुनै फाँटवाला आउनु भएन भने अर्को त्यो जिम्मेवारी अर्कालाई दिने। मालपोत कार्यालयमा चाहिँ के हुन्छ भन्दाखेरि नासु स्तरका कर्मचारीहरूले पनि रातो कलम चलाउन पाउनु हुन्छ र मालपोत कार्यालयमा मात्रै यस्तो हो, जसले कलम चोप्छ त्यही फस्छ।
म अहिले मोरङको रङ्गेली नगरपालिकामा रहेको मालपोत कार्यालयमा छु र यहाँ जसरी सरकारी जग्गाहरू चाहिँ व्यक्तिको नाममा गरिँदैछ र प्रत्यक्ष रूपमा यहाँका जनप्रतिनिधिहरूको पनि संलग्नता, केही वडा अध्यक्षहरूले पनि जानी जानी चाहिँ सिफारिस गरेको देखिरहेका छौँ र यहाँका कर्मचारीहरू, विशेष गरेर यहाँका कर्मचारीहरूको ठुलो सेटिङमा चाहिँ अधिक मात्रामा चाहिँ सरकारी जग्गाहरू व्यक्तिको नाममा यसरी लुटिँदैछ र यस्ता लुटेराहरूलाई चाहिँ कानुनले अवश्य सजाय दिन्छ। यसमा चाहिँ आम नागरिकहरू चाहिँ आशावादी रहेको छ। क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।